चलाउनु भएको चाहिँ
13 इयर्स।
13 वर्ष।
हजुर
अनि यो होटल पहिला त चलाउनु हुन्न रहेछ, पछि 13 वर्ष यता भनेको 27 वर्षको उमेरदेखि चलाउन थाल्नुभयो।
हजुर।
किन तपाईँलाई होटल व्यवसाय गर्न मन लागेको?
किन आफूलाई भनिदिउँ न, इन्डिपेन्डेन्ट राख्नलाई एक्लै भनिदिउँ न। यस्तो हुन्छ नि त, अब घरमा बस्यो भने हाउसवाइफमै भएर बसिन्छ होइन। अब बिजनेस गऱ्यो भने सबै आफ्नो आफैले गऱ्यो भने सबै अनुभव हुन्छ नि त। अब आफ्नो कल्चर प्रोग्राम फुडहरूको आइटमले होइन व्यवसाय गर्दा राम्रो हुन्छ। जुन कि सौरामा अहिले भनिदिउँ न मान्छेहरू घुम्न आउने भनेको थारू फुड खानको लागि आउँछ नि त।
के के पाइन्छ तपाईँको होटलमा?
अनि हाम्रो चाहिँ स्पेसल भनेको थारू स्पेसल घुङ्गी हुन्छ, अनि थारू खानाहरू हुन्छ होइन, लोकल माछा, हाँस, गङ्गाटा, झिँगा माछाहरू।
तपाईँकोमा चाहिँ यो घोगी खानको लागि कस्ता मान्छेहरू आउँछन्, कहाँ कहाँबाट आउँछन्?
कहाँ कहाँबाट आउँछन्, सबै ठाउँबाट आउँछन्। अब पोखराबाट आउँछन्, काठमाडौँबाट आउँछन् होइन, कलाकारहरू पनि आउँछन्। तपाईँको घुङ्गी खानको लागि, थारू खाना खानको लागि आउँछन् धेरै।
अनि घोगी चाहिँ तपाईँहरूको दिनमा कति जति जान्छ यहाँबाट?
तपाईँको सिजनमा चाहिँ दिनमा त 10-15 किलो नै जान्छ होइन। अफ सिजनमा त भन्न सकिँदैन, किनकि सिजनमा त घुङ्गी नै पुर्याउन सकिँदैन। 15-20 किलो नै जान्छ घुङ्गी।
कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले घोगी?
हाम्रो यो घुङ्गी तपाईँहरूको अहिले यो माछा पाल्छ नि पोखरीमा, अहिले माछा पाले जस्तै घुङ्गी पनि पाल्छन्, किनकि यसको डिमान्ड धेरै भएर मान्छे व्यावसायिक हिसाबले माछा पाले जस्तै घुङ्गी पनि धेरै पाल्ने गर्छ अहिले।
व्यावसायिक हिसाबले कति रुपियाँ किलो ल्याउनुहुन्छ तपाईँहरूले?
यो घुङ्गी त हामीले चाहिँ पोखरीबाट ल्याउँदाखेरि 100 रुपियाँ किलो ल्याउँछौँ।
अनि यहाँ ल्याएर प्रोसेसिङ गरेर के के गर्नुहुन्छ?
यहाँ ल्याएर अब त्यसलाई मजाले केलाउनु पर्छ, सफा गरेर होइन। अब 7-8 घन्टा भिजाउनु पर्छ यसलाई पानीमा मजाले। अनि भिजाएर अनि त्यसको माथि माथिको लेउल टाँसेको हुन्छ, माटो टाँसेको सबैले सफा गरेर अनि त्यसको टुप्पा टुप्पा काट्नुपर्छ। काटेर अनि मजाले मासु पकाएको जस्तै त्यसको प्रोसेसिङ हुन्छ, किनकि त्यो स्नेलभित्र मासु नै हुन्छ। अनि त्यसको चाहिँ प्रोसेसिङ मासु पकाएको जस्तै हुन्छ, मासु पकाएको जस्तै हुन्छ। अनि खानालाई पनि त्यस्तै मासुको टेस्ट आउँछ त्यो घुङ्गीमा पनि। तर यसले चाहिँ धेरै फाइदा गर्छ। मान्छेहरू चाहिँ अहिले चाहिँ औषधिको रूपमा पनि धेरै खाने गर्छन् यो घुङ्गी, एकदम प्रोटिन भएको भएर।
एकदम प्रोटिन भएको भएर पनि।
डक्टरहरूले चाहिँ केही घुङ्गी खानुहुन्छ हुँदैन भने घुङ्गी खानु भन्नुहुन्छ कि, किनकि यो औषधि एकदम राम्रो गर्छ भनेर घुङ्गी खाने भनेर मान्छेहरू औषधिलाई पनि लिएर जानुहुन्छ कि।
तपाईँहरूको चाहिँ परम्परागत परिकार होइन यो?
हजुर, हाम्रो त सानै थारू स्पेसल फुडै भन्नु पऱ्यो। अब
जहाँ चाहिँ घोङ्गी छैन त्यहाँ थारू समुदायको परिकारै छैन भने पनि भयो।
छैन, त्यस्तै हो।
अनि कति रुपियाँ प्लेट बेच्नुहुन्छ बेच्दा चाहिँ?
अब पहिला 200मा पनि बेचेको थियो हामीले, 250मा पनि बेचियो होइन। अहिले चाहिँ 250मा बेचिरहेको छ।
250 रुपियाँ प्लेटको।
हजुर,
ए, कस्तो हुन्छ व्यावसायिक हिसाबले घोङ्गी बेचेर साँच्चै राम्रै आम्दानी गर्न सकिन्छ?
सकिन्छ। अब त्यस्तै मिहिनेतको काम हो होइन। अब यो घुङ्गी बनाउनलाई एकदम मिहिनेत चाहिन्छ। अब त्यस्तो जसले पाए त्यसले घुङ्गी बनाउन आउँदैन। अब हामी त थारू सानैबाट बनाउने खाने भएर हामीलाई त त्यस्तो केही लाग्दैन होइन, किनकि यो जानेन भने मान्छे राम्रोसँग सफा नै गर्दैन, किनकि माथिको भागमा सबै टाँसेको हुन्छ नि, माटोहरू टाँसे राम्रोसँग सफा गरेन भने त्यो पनि त्यति मिठो हुँदैन, हिलो हिलो गनाउँछ होइन। अनि त्यो पकाउन पनि जानेन भने त्यो पनि मिठो हुँदैन घुङ्गी चाहिँ, त्यस्तो हुन्छ।
तपाईँको के छ त व्यावसायिक हिसाबले महिनाको कति जति आम्दानी हुन्छ यो होटलबाट?
यस्तो अहिले त अफ सिजनमा त लसमै हुन्छ, यो वैशाखबाट भन्दै नि अफ सिजन सुरु भयो, लसमै हुन्छ। सिजनमा त राम्रै हुन्छ,
राम्रै भनेको कस्तो?
हुन्छ 3-4 लाख हुन्छ
महिनाको भनेको राम्रै चल्दो रहेछ नि, होइन?
राम्रै चल्छ। हजुर,
हस्, तपाईँको व्यावसायिक सफलताको कामना राम्रो होस् अझ।
धन्यवाद।
कस्तो राम्रो कुरा।